सहकारी रकम अपचलन र संगठित अपराध सम्बन्धी मुद्दामा पार्टी सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आन्तरिक विवाद चुलिएको छ। लामिछानेका विश्वासपात्र तथा सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावपछि केन्द्रीय समिति बैठकमै हंगामा नै भयो। रासपाको शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिएपछि रिक्त भएको पदमा बोहरालाई ल्याउने प्रस्ताव आएको थियो। यो प्रस्ताव कार्यवाहक सभापति डीपी अर्यालको निर्देशनमा महामन्त्री कविन्द्र बुर्लाकोटीले अघि सारेका थिए। तर यो विषय बैठकको पूर्व निर्धारित एजेन्डामा समावेश थिएन, जसले गर्दा केन्द्रीय केही सदस्यहरूले यसलाई विधिसम्मत नभएको भन्दै आपत्ति जनाए। केन्द्रीय समितिको बैठकमा 13वटा एजेन्डा तय भएका थिए, जसमा रिक्त विभागको प्रमुख मनोनयन, पूर्व केन्द्रीय सदस्यहरूलाई पुनर्जिम्मेवारी, पार्टीको निर्वाचन आयोगमा मनोनयन, रणनीतिक समूह गठन लगायतका विषय थिए। सांसद सुमना श्रेष्ठले राजीनामा दिएपछि रिक्त रहेको सहमहामन्त्री पदमा बोहरालाई मनोनित गर्न उक्त एजेन्डा अघि बढाइएको हो। तर बोहराको प्रस्ताव अकस्मात ल्याइएपछि केन्द्रीय सदस्यद्वय डाक्टर तोसिमा कार्की र क्रान्ति शिखा धितालले आपत्ति जनाएका थिए। खासमा सभापति लामिछानेको चाहनामै बोहराको नाम सहमहामन्त्रीमा प्रस्ताव गरिएको थियो। लामिछाने र बोहराको सम्बन्ध लामो समयदेखि राम्रो रहेको थियो। सीधा कुरा जनतासँग कार्यक्रम न्यूज 24 टेलिभिजनमा सुरु गर्दादेखि नै लामिछानेसँग बोहरा जोडिएका थिए। त्यसयता निरन्तर संगतमा रहेका बोहरालाई लामिछानेले नै सहकोषाध्यक्ष बनाएका हुन्। लामिछाने गृहमन्त्री हुँदा सचिवालयमा रहेका बोहरा नै मन्त्रालयमा हाबी हुने गरेका थिए। उनी पार्टीका संस्थापक केन्द्रीय सदस्य समेत हुन्। बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव केन्द्रीय समितिमा विरोध भएपछि सचिवालयमा छलफल गर्ने गरी बीट मारिएको रासपाका नेताहरूले बताए। बैठकमा बोहराको प्रस्तावमा विवाद भए पनि अन्य केही निर्णयहरू भने बिना विवाद पारित भए।
राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनुभएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग एक वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ, 3 जनाको मनोनयन भएको छ।
तोसीमाको प्रष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर तोसिमा कार्कीले शुक्रबारको केन्द्रीय समिति बैठकमा आफूले व्यक्तिको नभई सहमहामन्त्री छान्ने विधिको विरोध गरेको प्रश्न पारेकी छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रष्टीकरण दिँदै उनले केन्द्रीय समितिमा आफूले विधिमा प्रश्न उठाएको र व्यक्तिको विरोध नगरेको बताएकी हुन्। उनले भनेकी छन्, केन्द्रीय समितिमा मैले विधिको प्रश्न उठाएको हुँ, व्यक्तिको विरोध गरेको होइन। साथै रिक्त सहमहामन्त्रीमा मेरो दावी होइन। हिजोको केन्द्रीय समिति बैठकमा एजेन्डामै नभएको कुरा निर्णय प्रस्ताव आएपछि हामीले अस्वीकार गरेका हौं। पार्टीले रिक्त रहेको सहमहामन्त्रीको पदमा थप गृह कार्यसहित विधिसम्मत रूपले इच्छुक योग्य महिलाहरूबाट नियुक्ति गर्नुपर्छ भन्ने मेरो मत हो। पार्टी विधिपूर्वक चल्न र पार्टीभित्रको लोकतान्त्रिक पद्धति बलियो बनाउन केन्द्रीय समिति बैठकहरूमा घनीभूत छलफल र संवाद हुने गर्छ र त्यो जरुरी पनि छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा मलाई जोडेर खबरहरू जसरी आयो त्यसमा मैले पार्टी पंक्ति र आम शुभेच्छुकहरूलाई स्पष्ट पार्नुपर्छ भन्ने लाग्छ। मैले सहमहामन्त्रीको पदमा प्रस्तावित व्यक्तिको विरोध जनाएको होइन। केन्द्रीय समितिमा एजेन्डा अनुरूप राखिने प्रस्ताव र निर्णयको विधि सच्याउन आग्रह गरेको पनि डाक्टर कार्कीको भनाइ छ। उनले भनेकी छन्, राम्रो कुरा यसलाई पार्टी सचिवालय र पदाधिकारीहरूले सकारात्मक रूपमा लिनुभयो र एजेन्डा फिर्ता गरी थप गृह कार्यका साथ आउने निर्णय भएको छ। यसकारण पनि मैले गर्वका साथ भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी आन्तरिक लोकतन्त्र र विधिमा विश्वास गर्ने पार्टी हो। कसैले पनि गलत भाष्य बनाएर आफूलाई पद लोलुप जस्तो नदेखाउन उनको आग्रह छ। उनले लेखेकी छन्, यो सहमहामन्त्री पदमा मेरो कुनै दाबी छैन। म आम जनता समक्ष पुगेर चुनाव लडेर सांसद निर्वाचित भएको हुँ। पार्टीभित्र पनि अधिवेशनमा पदाधिकारीहरू निर्वाचित भएरै आउनुपर्छ भन्ने नीति निर्णय स्थापित गर्न विधान संशोधनमा मैले खेलेको भूमिकाबारे यहाँहरू जानकार नै हुनुहुन्छ। त्यसैले मैले कुनै पदमा दावी गर्नु परे म चुनाव मार्फत नै आउनेछु। यो विवादले राजसभाभित्रको आन्तरिक गुटबन्दी र शक्ति सन्तुलनको मुद्दालाई उजागर गरेको छ। केही नेताहरूले लामिछानेको नेतृत्वमा व्यक्तिवादी प्रवृत्ति हाबी भएको आरोप लगाएका छन्। यसअघि पनि संस्थापक महामन्त्री मुकुल ढकालले लामिछानेमाथि पार्टीमा एकलौटे निर्णय गरेको भन्दै विद्रोह गरेका थिए। यो विवादले पार्टीको एकता र आगामी महाधिवेशनको तयारीमा समेत प्रभाव पार्न सक्ने देखिन्छ।